दुर्गा प्रसाई भारतमा पक्राउ। गत चैत्र 15 गते भएको हिंसात्मक प्रदर्शनका मुख्य नायिके दुर्गा प्रसाई भारतमा पक्राउ परेका छन्। प्रहरी स्रोतका अनुसार उनलाई पक्राउ गरेर नेपाल ल्याइँदैछ। तिनकुने घटनामा प्रहरीलाई नै गाडीले पेलेर अघि बढेका प्रसाई केही बेरपछि सम्पर्कविहीन भएका थिए। त्यसयता प्रहरीले उनको खोजी गरिरहेको थियो। यसबीचमा प्रसाईले सामाजिक सञ्जालबाट भिडियो पोस्ट गर्दै आफू फरार नरहेको बताउँदै आएका थिए। सामाजिक सञ्जालमा उनको तर्फबाट सन्देशहरू आइरहँदा समेत प्रहरीले ट्र्याक गर्न नसकेको भनेर आलोचना पनि भएको थियो। तिनकुनेमा भएको प्रदर्शन भाँडिएपछि प्रदर्शनकारीले लिएको उग्र शैलीका कारण दुईजनाको मृत्यु भएको थियो। निजी तथा सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भएको थियो। सचिवालयको दाबी आत्मसमर्पण हो। प्रसाईको सचिवालयले भने उनले आत्मसमर्पण गरेको दाबी गरेको छ। दुर्गा प्रसाई नामक फेसबुक अकाउन्टमा उनको सचिवालयले राखेको पोस्टमा भनिएको छ, अहिले 2 घण्टा अगाडि हाम्रो अभियानका संयोजक श्री दुर्गा प्रसाईज्यूले आफ्नो सुरक्षाका लागि आफै भारतको आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ। तिनकुनेमा हिंसात्मक प्रदर्शनपछि फरार प्रसाई BAB 4208 नम्बरको स्कर्पियो चढेर भागेका थिए। प्रहरीले विभिन्न नाकामा टोली परिचालन गरेर खोजी गरिरहेको बेला उनी आफ्ना सहयोगीहरूसहित भक्तपुर सिन्धुली हुँदै बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजमा पुगेको खुलेको थियो। त्यहाँबाट भागेर उनी भारततर्फ लागेको भेटिएको थियो। फरार भएर भारततर्फ लुक्दै आए पनि प्रसाईले भिडियो सन्देश जारी गर्दै आफू काठमाडौँमै रहेको दावी गरिरहेका थिए। तर प्रहरीले उनको पूर्व क्षेत्रमा पनि पानट्याङ्की स्थित अड्डा फेला पारिसकेको थियो। त्यसबीच फरार भएका प्रसाई बिहिबार अपराह्न आसाममा आत्मसमर्पण गरेको उनको सचिवालयले दावी गरेको छ। प्रहरीले भने उनलाई नियन्त्रणमा लिएर ल्याउँदै गरेको भनेको छ। सचिवालयले जारी गरेको सन्देशमा भनिएको छ, हिजो मात्र हामीले भिडियो मार्फत हाम्रो ज्यानको सुरक्षाको ग्यारेन्टी भए 24 घण्टाभित्र उपस्थित हुन्छौँ भनेको थियौँ र आज उपस्थित भयौँ। प्रसाईलाई काठमाडौँ ल्याएर सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव लगायतका अभियानमा अनुसन्धान गर्ने प्रहरी तयारी रहेको छ। तिनकुने प्रदर्शनका बेला उनले प्रहरी अधिकारीहरूलाई नै किच्याउने गरी गाडी समेत हाँकेका थिए। यस्तोमा उनी विरुद्ध ज्यान मार्ने उद्योग गरेको कसुरमा पनि मुद्दा चल्न सक्ने एक अधिकृत बताउँछन्। दुर्गा प्रसाईलाई आज काठमाडौँ ल्याउने तयारी। भारतबाट पक्राउ परेका दुर्गा प्रसाईलाई आज काठमाडौँ ल्याउन लागि सुरक्षा स्रोतले जनाएको छ। त्यसका लागि विशेष ब्युरो र अपराध अनुसन्धान कार्यालयको टोली नेपाल भारत सीमा क्षेत्रमा पुगिसकेको छ। यही चैत्र 15 गते काठमाडौँको तिनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शनपछि प्रसाई फरार भएका थिए। उनी झापाको काँकडभिट्टा नाका हुँदै भारत पसेको सूचना पाएपछि प्रहरीले भारतीय प्रहरीसँगको समन्वयमा खोजी जारी राखेको थियो। उनलाई खोजी गर्न नेपाल प्रहरीका 3 विशेष टोली भारत नै पुगेको स्रोतले जनायो। उनलाई आज आसामको गुवाहाटी हुँदै झापा ल्याउने र त्यहाँबाट काठमाडौँ ल्याउने स्रोतले बतायो। झापाको काँकडभिट्टा स्थित सीमा क्षेत्रमा प्रसाई परिवारका सदस्य र केही समर्थकहरू समेत कुरेर बसिरहेका छन्। प्रहरीले भने बिहिबार विज्ञप्ति जारी गर्दै दुर्गा प्रसाई भारतमा पक्राउ परेको समाचारलाई खण्डन गरेको थियो। प्रसाईको सचिवालयले भने उनले आसाम प्रहरीमा आत्मसमर्पण गरेको दावी गरेको थियो। दुर्गा प्रसाई नामक फेसबुक एकाउन्टमा उनको सचिवालयले राखेको पोस्टमा भनिएको छ, दुर्गा प्रसाईज्यूले आफ्नो सुरक्षाको लागि आफै भारतको असम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ। राज्य संस्था पुनर्स्थापनाका लागि भन्दै गठन गरिएको संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता स्वागत नेपालको नामबाट सार्वजनिक एक विज्ञप्तिमा प्रसाईले जीवन रक्षाका लागि आसाम प्रहरीमा पुगेर आफूलाई सुरक्षित नेपाल पठाइदिने भनेको दावी गरेको छ। नेपाल प्रहरीले प्रसाई नेपाल फर्किरहेको जानकारी नरहेको प्रतिक्रिया दिएको, नेपाल प्रवेशसँगै उनको जीवन खतरामा पर्न सक्ने भन्दै विज्ञप्तिमा जीवन रक्षाका लागि पहल गरिदिन मानव अधिकारकर्मी, सञ्चारकर्मी लगायतलाई अनुरोध समेत गरिएको छ। राज संस्था पुनर्स्थापनाका लागि भन्दै संयुक्त जनआन्दोलनको परिचालन समितिले तिनकुनेमा चैत्र 15 गते गरेको प्रदर्शनको मुख्य कमान्डर दुर्गा प्रसाई थिए। सो प्रदर्शनले हिंसात्मक रूप लिँदा दुईजनाको मृत्यु भएको थियो भने निजी तथा सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भएको थियो। त्यसपछि प्रहरीलाई नै गाडीले पेलेर अघि बढेका प्रसाई फरार भएका थिए। त्यसयता प्रहरीले उनको खोजी गरिरहेको थियो। यसैबीचमा प्रसाईले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै आफू फरार नरहेको बताउँदै आएका थिए। प्रहरीले विभिन्न नाकामा टोली परिचालन गरेर खोजी गरिरहेको बेला उनी आफ्ना सहयोगीहरूसहित भक्तपुर सिन्धुली हुँदै बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजमा पुगेको खुलेको थियो। त्यहाँबाट भागेर उनी भारत पुगेका थिए। प्रसाईलाई काठमाडौँ ल्याएर सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव लगायत अभियोजनमा अनुसन्धान गर्न प्रहरी तयार रहेको छ। तिनकुने प्रदर्शनका बेला उनले प्रहरी अधिकारीलाई नै किच्याउने गरी गाडी समेत हाँकेका थिए।
यस्तोमा उनी विरुद्ध ज्यान मार्ने उद्योग गरेको कसुरमा पनि मुद्दा चल्न सक्ने एक अधिकृत बताउँछन्।